अब यहाँ चाहिँ हामीले फेरि पनि यो गाली श्राप गर्दाखेरि हैन चाहिँ आउँछ नि सिकेर आएको सबै राईहरूले हैन, सबै चाहिँ उतातिर नागाहरूले, सबै बोरोहरूले तिमीहरूले चाहिँ त्यो जुन गाली श्राप बगाउँदाखेरि चाहिँ तिमीहरूले चाहिँ हैन सिकेर एथुक्नाको मुन्धुम ल्याउनु नै पर्छ है। No, that's not possible. त्यो कहिले पनि हुन सक्दैन क्या त्यो हैन। त्यसले गर्दाखेरि पनि तपाईँ हामीले चाहिँ यो किराँत मुन्धुम भनेर जुन लागेको छन् अनि याक्थुङहरू पनि नन याक्थुङहरू पनि त्यो धेरै चाहिँ गल्ती हुन्छ। इभन कि किराँत धर्म भन्दाखेरि पनि there is a danger, एकदम ठुलो चाहिँ डेन्जर छ। मुन्धुम याक्थुङहरू अरूको जेसुकै होस्, याक्थुङहरूको हाम्रो सामाजिक मुन्धुमलाई चाहिँ किराँत मुन्धुम भन्नु कसैलाई पनि अनुमति हामीले दिनु हुँदैन। अनि अब यस्तो भएपछि अब जुन भयो नि हाम्रो डेथ रिचुअलमा अघि भने नामसामी केसामीकाहरू त्यसलाई र लभियाङनाको खापुना मलाउमा सबैले तिमीहरू मान्यो भने मान्छ त? मान्दैन। मान्दैन भने याक्थुङको मुन्धुम कसरी चाहिँ किराँत मुन्धुम हुन्छ त? जस्तो अब चाहिँ सिकेर एथुक्ना र सेकेर एबुङकेक्ना तिमीहरूले मान्नै पर्छ भनेर हामीले राईहरूलाई भन्यो भने मान्छ त? मान्दैन। मान्दैन भने कसरी त्यो किराँत मुन्धुम भयो? याक्थुङको सिभिलाइजेसनमा चाहिँ तिमीहरूले पाजाबाको मुन्धुम भन्नै पर्छ, लुप्लिना वदङनानाको मुन्धुम भन्नै पर्छ, इरेरे इरुक थुक्नाको भन्न नाम भन्नै पर्छ भन्दा मान्छ त? मान्दैन। मान्दैन भने कसरी त्यो किराँत मुन्धुम हुन्छ त? हैन? त्यसले गर्दाखेरि यस्तो तिमीहरूले फियाम लुङमाको मुन्धुम ल्याउनै पर्छ, मुकुम लुङमाको मुन्धुम तिमीहरू के ल्याउनै पर्छ, भन्नै पर्छ, सुसाङले नातो साङले नाको कुरा ल्याउनै पर्छ, सुहाम फेवा लादाङ साङदाङ खेवा लिङदाङ खेवाको मुन्धुम ल्याउनै पर्छ भन्दाखेरि के तपाईँको चामलिङलाई मान्छ? मान्दैन। भान्तावाले मान्छ? मान्दैन। कुल्लुङले मान्छ? मान्दैन। थुन्लुङले मान्छ? मान्दैन। हैन? बाहिङले मान्छ? मान्दैन। मान्दैन भने कसरी त्यो चाहिँ किराँत मुन्धुम भयो त? कलेक्टिभली किराँत मुन्धुम कसरी भयो त? किनभने हामीले उनीहरूलाई मान्नु लाउनु पनि हुँदैन। किनभने यो एज भनेको के हो त? डिकोलोनियल एरा हो। एउटा ठाउँको डेथ रिचुअलमा एउटा खालको चाहिँ अलिकति फरक खालको चाहिँ सिस्टम छ याक्थुङहरूको, तिनीहरूको अर्को अलिक फरक छ। तिनीहरूसँगै भेट्दाखेरि अलिकति तल माथि भयो भने पनि के त उनीहरूको डिबेट र डिस्कसन हुन्छ। त्यसले गर्दाखेरि चामलिङले भान्तावाको मुन्धुम फलो गर्नु सक्दैन, भान्तावाले चामलिङको गर्नु सक्दैन, कुल्लुङले थुलुङको गर्नु सक्दैन र उनीहरूले बाहिङको पनि गर्नु सक्दैन। त्यसले गर्दाखेरि कुनैको मुन्धुम पनि किराँत मुन्धुम एउटा भयो भने म जेको त्यही बाजिरहेको छु। योभन्दा कुनै कुनैहरू चाहिँ जस्तो धेरै मुन्धुमहरू तपाईँले बुझ्नुपर्ने युनिभर्सलहरू हुन्छ। सबै याक्थुङले मान्ने मुन्धुम एक किसिमको हुन्छ हैन। त्यो चाहिँ तपाईँको भुटानमा पनि त्यही मान्छ, आसाममा पनि त्यही मान्छ हैन, तपाईँको चाहिँ अथवा नर्थ इस्ट इन्डियामा त्यही मान्छ, अनि युकेमा पनि त्यही मान्छ, अमेरिकामा पनि त्यही मान्छ। तर कुनै पनि कुराहरू चाहिँ के त क्लान बेस्ड, कम्युनिटी बेस्ड मुन्धुम हुँदो रहेछ। जस्तो सभा सम्माङ भयो हैन।
सेवारो नमस्ते। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु।
सेवारो नमस्ते, म मारोहाङ खवाहाङ। आज म तपाईँहरूसँग स्पेसली यो मेरो लामो समयको जुन एउटा ग्याप थियो, त्यो ग्यापमा चाहिँ मैले हाम्रो याक्थुङको हिस्ट्री, साथै हाम्रो यो हिमालयन इन्डिजिनसको हिस्ट्री र हाम्रो मुन्धुमको बारेमा अध्ययन गरिराखेको थिएँ र गरिराखेको छु। र मैले चाहिँ यसमा चाहिँ खास गरी मुन्धुमहरू र हाम्रो हिस्ट्रीलाई चाहिँ एकदम क्रिटिकली चाहिँ मैले अध्ययन गरिराखेको छु। र चाहिँ अब मुन्धुममा त अब भन्नुपर्ने धेरै कुराहरू छन् हैन। हामी चाहिँ यो हिमालयन इन्डिजिनस पिपल्सहरूको अथवा हिमालयन इन्डिजिनस कम्युनिटिजहरूको चाहिँ हाम्रो जुन ओरल ट्रेडिसनहरूलाई चाहिँ मैले लोकल लेभलमा प्रिजर्भ गर्ने, रिजनल लेभलमा पपुलराइज गर्ने र ग्लोबल कन्टेक्समा चाहिँ एउटा डिबेट र डिस्कसनको एउटा ठुलो चाहिँ एउटा सब्जेक्ट म्याटर पार्ने चाहिँ मेरो उद्देश्य छ।
र यसमा चाहिँ मलाई सहयोग गर्नुहुने अब सम्पूर्ण मेरो हाइयाक्स टिमका साथीहरू, साथै विभिन्न क्षेत्रबाट सहयोग गर्नुहुने तुतु तुम्याङहरूलाई म धेरै धेरै चाहिँ नोगेन भन्न चाहन्छु। र आज अघि मैले भनिसकेको छु, यो मुन्धुम चाहिँ भन्दाखेरि यसलाई मुन्धुम पनि भन्छन् र कतिपयले चाहिँ के त किरात मुन्धुम पनि भन्छन्। र हामीले यो हाम्रो मुन्धुमहरू हैन लाई चाहिँ किरात मुन्धुम भन्यौँ भने कति हिसाबले यसले हाम्रो पहिचानलाई चाहिँ डिस्टोर्ट पार्छ, त्यसले चाहिँ हामीलाई बङ्ग्याउँछ र हामीलाई चाहिँ एउटा पहिचानको फेरि खोजी गर्ने स्थितिमा चाहिँ पुर्याउँछ। किनभने अहिलेसम्ममा सबैभन्दा धेरै रिसर्च भएकोमा याक्थुङहरूको हो भनेर मान्नुपर्छ। तर अहिले याक्थुङहरू चाहिँ धेरै चाहिँ अब राइट वेमा भन्दा पनि अब पहिले कन्स्ट्रक्ट गरिएको कोलोनियल पालामा कन्स्ट्रक्ट गरिएको नलेजलाई मेन्टेन गर्नुमा पनि धेरै लाग्नु भएको छ। साथसाथै आफ्नो प्रोफिटको लागि पनि धेरै लाग्नु भएको छ। र यो कुरा चाहिँ अन्य खम्बु दाजुभाइ दिदीबहिनीहरूमा पनि यो किरात मुन्धुम भनेर चाहिँ लागेकोहरू देखिन्छ, किरात पहिचानलाई देखिन्छ। तर यो चाहिँ कति हिसाबले गल्ती छ, आज चाहिँ म मुन्धुमबाट तपाईँहरूलाई म देखाउन अथवा सुनाउन गइराखेको छु। र ओभरअल भन्दाखेरि मुन्धुम चाहिँ के हो त भनेपछि मुन्धुम चाहिँ हामी इन्डिजिनस पिपल्सहरूको हिमालयन जस्तो अब नेपालको मगरदेखि लिएर त मैले चाहिँ स्टडी गरेको पूर्वमा चाहिँ नर्थ इस्ट इन्डियामा हैन, त्यस्तै अब मैले बोरो भयो, कार्बीहरू भयो, नागाहरू भयो इत्यादि इत्यादि सबैको चाहिँ के हो त नलेज सिस्टम हो हैन। यहाँ चाहिँ याक्थुङहरूको आफ्नै मुन्धुम हुन्छ, आठ परिवारको आफ्नै मुन्धुम हुन्छ, याक्खाहरूको आफ्नै मुन्धुम हुन्छ, याम्फू, लोहोरुङ, बान्तवा, चामलिङ, कार्बी, बोरो, नागा, कुल्लुङ, थुलुङहरूको के त सबैको आफ्नो आफ्नो चाहिँ के त नलेज सिस्टम हुन्छ। यसमा चाहिँ याक्थुङहरूको मुन्धुम अथवा नलेज सिस्टम चाहिँ आठ परिवारसँग ओभरल्याप हुँदैन। उनीहरूले आफ्नै पहिचानको लागि उनीहरूले रिकन्स्ट्रक्ट गरेको छ अथवा उनीहरूले कन्स्ट्रक्ट गर्यो। रिकन्स्ट्रक्ट भनेपछि पहिले याक्थुङहरूसँग उनीहरूको पहिचानलाई चाहिँ डिएनएमा हेर्दाखेरि प्यारालाल देखिन्छ हैन। त्यस्तै अब याक्खाहरूले, याम्फूहरूले, लोहोरुङहरूले, बान्तावा, चामलिङहरूले आफ्नो आफ्नो बनायो। त्यसले गर्दा कि बान्तावा के त चामलिङ हुन सकेन, चामलिङ के त बान्तावा हुन सकेन। त्यस्तै अब थुलुङ कुलुङ हुन सकेन, अब लोहोरुङ के त चाहिँ तपाईँको यतातिर चामलिङ हुन सकेन। किनभने उनीहरूको पुर्खाहरूले हैन हजारौँ हजारौँ वर्ष पहिले आफ्नो एउटा मुन्धुम बेस कम्युनिटी चाहिँ के त उनीहरूले स्थापना गर्यो र त्यो कुराहरू चाहिँ अहिले मर्ज गर्न चाहिँ हामीले सक्दैनौँ। किनभने याक्थुङ याक्थुङ बिचमा पनि कहिले कहिले रिचुअल नमिल्दाखेरि त्यहाँ डिबेट भएको, डिस्कसन भएकोहरू पाउँछु। त्यसले गर्दाखेरि चाहिँ हामीले मुन्धुम भनेको के हो त भन्ने जाँदाखेरि मुन्धुम भनेको चाहिँ तपाईँको यो एउटा मुन भनेको चाहिँ एउटा हल्लिने हल्लाउने, एउटा अपरेट गर्ने हैन, कम्युनिटीलाई चाहिँ के त अपरेट गर्ने। अनि थुम भनेको अथवा धुम भनेको के भनेदेखि त्यो चाहिँ शक्ति, एउटा पावर। त्यसलाई चाहिँ मैले इङ्ग्लिसमा मुन्धुमलाई के भनेको छु भने पावर, एउटा चाहिँ पावरफुल एउटा डिस्कोर्स हो। मुन्धुम भनेको पावरफुल एउटा टुल हो हैन। र त्यसले चाहिँ के त कम्युनिटीलाई तपाईँको हजारौँ हजारौँ वर्ष पहिले पनि अपरेट गरेको थियो हैन, हल्लाएको थियो। त्यसलाई कम्युनिटीको प्रत्येक रिचुअललाई त्यसले के त चाहिँ अपरेट गरेको थियो हैन, रिचुअलहरूलाई। र अहिले पनि गर्दै आएको छ र भविष्यमा पनि यसले गर्नेछ। र मुन्धुमको ओभरअल चाहिँ के भनेपछि मलाई लाग्छ भने एउटा पावरफुल टुल हो, त्यसले चाहिँ हाम्रो कम्युनिटिजहरूलाई चाहिँ के त अपरेट गर्छ हैन। अघि मैले भने हामी सबै त्यो एउटा सानो सानो कम्युनिटिजहरू बसेको छौँ, तिनीहरूले आफ्नै आफ्नो खालको चाहिँ मुन्धुमहरू कन्स्ट्रक्ट गरे र याक्खाको मुन्धुम याम्फूको हुन सकेन, याम्फूको मुन्धुम लोहोरुङको हुन सकेन, ती सबैको मुन्धुम के त यता बान्तावाको हुन सकेन, ती सबैको मुन्धुम चामलिङको हुन सकेन। उनीहरूले के त आफ्नो आफ्नो नै के त मुन्धुमहरू चाहिँ कन्स्ट्रक्ट गरे र त्यो कन्स्ट्रक्ट गरेकोले के त एउटा पावरफुल डिस्कोर्स, पावरफुल टुल के त एउटा कम्युनिटीलाई चाहिँ उनीहरूको कम्युनिटीलाई चाहिँ अपरेट गर्ने चाहिँ बन्यो। कसरी बन्यो त भनेपछि तपाईँको त्यो प्री बर्थ रिचुअल हैन, सापोक समेन बच्चा पेटबाट अथवा पेटमा कन्सिभ भइसकेपछि पोस्ट डेथ रिचुअल, ऊ मरिसकेपछि पनि त्यो रिचुअलहरू चाहिँ हैन त्योबाट चाहिँ गर्ने भए। त्यस्तै अब नेचरमा त्यो एउटा साइक्लिकल नेचरहरू छन्, होइन, कृषि भए, अब विभिन्न खालको नेचरहरूसँग मिल्ने कुराहरू के त चाहिँ हाम्रो पुर्खाहरूले त्यो मुन्धुममा चाहिँ डिस्कोर्सहरू चाहिँ कन्स्ट्रक्ट गरे। त्यो कन्स्ट्रक्ट गरेको चाहिँ के त हिजो पनि फलो गरिन्थ्यो, 1000 वर्ष पनि गरिन्थ्यो, आज पनि गरिन्छ र भोलि पनि गरिन्छ र पछि पनि हाम्रो के त सन्ततिहरूले चाहिँ गर्दै जाँदैछन्, गर्दै जानेछन्, किनभने त्यो कुराहरू जम्मै के त डकुमेन्टेसन भएर आएको छ। अनि के हामीले अब यति भइसकेपछि चाहिँ के यसलाई हामी किराँत मुन्धुम भन्नु सक्छौँ त? कहिले पनि सक्दैन। तपाईँको 100% हामीले किराँत मुन्धुम भन्न सक्दैनौँ, किनभने हामीले अघि मैले भने बान्ताओको मुन्धुम, उसलाई अपरेट गर्ने मुन्धुम चाम्लिङको भन्दा फरक छ, कार्बीहरूको बोरोभन्दा फरक छ, बोरोहरूको नागाभन्दा फरक छ, र नागा, कार्बी, बोरोहरूको के त याक्थुङभन्दा फरक छ। किनभने मैले यो एक्जाम्पल लिएको, याक्थुङहरू चाहिँ के त कार्बी, बोरो, नागाहरूसँग कोएक्जिस्ट गर्छन्, होइन। याक्थुङहरूको एकदम ठुलो जियोग्राफीमा चाहिँ के त फैलिएर बसेको छ र हाम्रो मुन्धुमले याक्थुङहरूको चाहिँ हाम्रो जुन एउटा भूमि छ, पोलिटिकल भूमि, त्यो चाहिँ तपाईँको चाहिँ अरुणदेखि लिएर तपाईँको ब्रह्मपुत्रसम्म चाहिँ के त एउटा सिमाना चाहिँ तोकिदिएको छ, होइन। अनि त्यसैले गर्दाखेरि चाहिँ अब किराँत मुन्धुम भन्नु सकिन्छ त भन्दाखेरि किराँत मुन्धुम भन्नु सकिँदैन, किनभने हामी प्रत्येकको मुन्धुमले हाम्रो कम्युनिटीलाई चाहिँ के त रिप्रेजेन्ट चाहिँ उसले गरेको छ। अनि जो मान्छेले चाहिँ एउटा किराँत मुन्धुम भनेर भन्छ नि, किराँत मुन्धुम भन्नु चाहिँ किन गल्ती हुन्छ भने जुन हाम्रो मुन्धुम छ नि, जस्तो अब याक्थुङहरूको मुन्धुममा हाम्रो सबैभन्दा सुप्रिम ठुलो चाहिँ देवताको नाम, माङको नाम के भन्दा तागेरा निङ्वाफुमा हुन्छ। र तागेरा निङ्वाफुमा भन्दा पनि पहिले हाम्रो इन्डिजिनस याक्थुङहरू इन्डिजिनसको नलेज सिस्टमको आधारमा के हुन्छ भने धेरै अरू माङहरू हुन्छन्, उनीहरूले के त यो युनिभर्सलाई उनीहरूले कन्स्ट्रक्ट गर्छ र अन्तिममा के त यो पृथ्वीमा आउँछ र पृथ्वीमा जुन तपाईँको बनिसकेपछि चाहिँ अर्को माङ आउँछ, पोरोक्मी याम्फाभीमा भन्ने आउँछ। त्यो पोरोक्मी याम्फाभी, होइन, उसको जेन्डर चाहिँ याम्फाभी भनेर भनिन्छ। उसको चाहिँ काम चाहिँ के त यसलाई डेकोरेट गर्ने भनेर चाहिँ भनिन्छ। उसले चाहिँ अब क्रिएट पनि गर्छ, डेकोरेट पनि गर्छ, होइन। अनि त्यस पछाडि आएपछि चाहिँ मुजिङना खेवाङ्ना भनेको पहिलो मानव हो, हाम्रो याक्थुङ सिभिलाइजेसनको पहिलो मानव मानिएको मानव हो। उसले चाहिँ भगवान्सँग, स्पेसली तागेरा निङ्वाफुमासँग पनि हाम्रो याक्थुङहरूको मुन्धुममा चाहिँ उसले कम्युनिकेट गरेको चाहिँ देखाउँछ क्या। अरूसँग चाहिँ अब तपाईँको सोदेगेन लेप्मुहाङले पनि कम्युनिकेट गरेको भनेर चाहिँ मुन्धुमले भन्छ, तर चाहिँ सामान्य उसमा चाहिँ हामीले मुजिङना खेवाङ्नाले चाहिँ तागेरा निङ्वाफुमासँग चाहिँ कम्युनिकेट गरेको देखाउँछ, होइन। त्यो चाहिँ हाम्रो याक्थुङहरूको सभ्यताको पहिलो मानव भनेर भनिन्छ। अनि उसको छोरा चाहिँ के त सुसुवे लालाबेन, अनि त्यो चाहिँ ठुलो भइसकेपछि साबा युक्पुङ केम्बा भनेर भन्छ। अनि उसले चाहिँ उसको गर्लफ्रेन्डहरू हुन्छ, फियाम लुङमा, मुकुम लुङमा, सुसाङ लिना र तुसाङ लिना भन्नेहरू हुन्छन्। अनि त्यहाँदेखि चाहिँ मुनि एउटा उनीहरूको बच्चाहरूले चाहिँ काई गर्छ, होइन। काई हुने चाहिँ के त स्वामफेबा र लाहादाङ्नाले गर्छन् काई, होइन। अनि त्यसपछि चाहिँ उनीहरूको काई गर्न लाउने भनेको उनीहरूको इन्सेस्ट हुन्छ, चेली र माइती बिग्रिन्छन्। त बिग्रिनु चाहिँ मा इनिसिएट गर्ने रोल खेल्ने के त उनीहरूको आफ्नै सौतेलो दाजुभाइहरू, भाइहरू हुन्छ, साङदाङ खेवा र लिङदाङ खेवा हुन्छ। त्यसको मतलब आफूले, होइन, अरूलाई हेप्नु हुँदैन, हेप्यो भने त्यसको रिजल्टहरू छ नि, कज एन्ड इफेक्ट नराम्रो हुन्छ भन्ने चाहिँ मुन्धुमले भन्छ। त्यस्तै गरेर चाहिँ अब तपाईँको एग्रिकल्चरमा आउँछ, त्यहाँ चाहिँ सिगेरा एथुक्ना आउँछ, अनि त्यहाँदेखि चाहिँ सिगेरा एभुङकेक्ना भन्ने आउँछ। याक्थुङ सिभिलाइजेसनको बारेमा प्रष्ट रूपमा चाहिँ के त हाम्रो पाजेबा तेन्तुम्याङ आउँछ, लुप्लेना वदङनाङमा भन्नेहरू आउँछन्। त्यस्तै चाहिँ डेथ रिचुअल भयो भने चाहिँ हाम्रो चाहिँ के अरे तेल्लारा लभियाङ्ना आउँछ, त्यस्तै खापुला मेल्लङहाङमाहरू आउँछन्। अनि डेथ रिचुअलै गर्दाखेरि चाहिँ नामसामी केसामीको मुन्धुमहरू पनि आउँछन्। अब के त्यो कुराहरू चाहिँ जुन मैले भनेको नामहरू छ नि, त्यो नाम चाहिँ के त अब त्यो आठ परियारकोमा आउँछ त? आउँदैन। तिनीहरू रिचुअल गर्दाखेरि उनीहरूको नाम छुट्टै भएर आउँछ, त्यो याक्खामा आउँछ त? आउँदैन। उनीहरूले आफ्नै खालको नलेज सिस्टम बनाएको छ, आफ्नै खालको मुन्धुमहरू बनाएको छ। याम्फूहरूको छुट्टै नलेज सिस्टम छ, लोहोरुङको छुट्टै छ, बान्तावाको छुट्टै छ, चाम्लिङको छुट्टै छ, कार्बी, बोरो, नागाहरू सबैको के त आफ्नै आफ्नै खालको चाहिँ के त मुन्धुम बनाएको छ। त्यो मुन्धुमले उनीहरूको कम्युनिटीलाई के त अपरेट गर्छ। के अब उसो भएदेखि यो बोरोमा पनि के तागेरा निङ्वाफुमा हुन्छ त? तिमीहरूले तागेरा निङ्वाफुमा मान्नै पर्छ भन्दा मान्छ त? के चाम्लिङले, बान्तावाले, कुल्लुङले, थुलुङले चाहिँ हैन, अब तिमीहरूको सुप्रिम कोर्ट चाहिँ के त तागेरा निङ्वाफुमा हुनुपर्छ भन्दा उसले मान्छ त? कहिले मान्दैन। पोरोक्मे याम्फाबी मान्नुपर्छ मान्छ त? मान्दैन। तिमीहरूको पहिलो मानव भनेको, सृष्टिको पहिलो भनेपछि सिभिलाइजेसन सुरु गर्ने, तिमीहरूलाई चाहिँ आजदेखि मुजिङना खेङना भन्नुपर्छ भन्दाखेरि चाहिँ अब हाम्रो याक्खाहरूले, याम्फू, लोहोरुङ, बान्तावा, चाम्लिङ, कार्बीहरूले मान्छन् त? उनीहरूले कहिले पनि मान्दैन। त्यही कारणले गर्दाखेरि के भनेदेखि उनी जुन एउटा माङ्सेबुङले अथवा हाम्रो कम्युनिटीमा चाहिँ एउटा किराँत मुन्धुम भनेका छन्, त्यो एब्सोल्युटली रङ कन्सेप्ट हो। याक्थुङहरूको मुन्धुम याक्थुङहरूको लागि हो, कार्बीहरूको मुन्धुम कार्बीहरूको लागि हो, र बान्तावाहरूको मुन्धुम बान्तावाको लागि हो, हैन? त्यस्तै चाम्लिङहरूको चाम्लिङको लागि हो, हैन? त्यस्तै गरेर चाहिँ अब आफ्नो आफ्नो याक्खाले हाटपरेको नलिने भयो, आफ्नो आफ्नो खालको के त जुन अब अघि मैले भने नि सापोक्सोमेन प्री बर्थ रिचुअलदेखि पोस्ट डेथ रिचुअलसम्म र हाम्रो जुन रिचुअलहरू गर्छौँ, तङ्सिङहरू गर्छौँ, अरू त्यो थिबोङ याक्थुङहरूको विभिन्न खालको कस्टमरी प्र्याक्टिस र ट्रेडिसनहरू छन्, तिनीहरूमा आउने मुन्धुम चाहिँ हाम्रो पुर्खाले बनाएको मुन्धुमी क्यारेक्टरहरू ल्याएर मात्रै हाम्रो रिचुअलहरू चाहिँ हुन्छ। जस्तो नाहेन भयो, हैन, धुङधुङ्गेहरू भयो, सभा सम्माङहरू भयो, हैन, इत्यादि इत्यादिहरू कुराहरू आउँछ नि, हैन। तिनीहरू जस्तो अब चाहिँ हामीले युमामाङकै कुरा गरौँ, हैन, अथवा हामी थेबाकै कुरा गरौँ, हैन, अथवा आन्थेबेको कुरा गरौँ, हैन, तिनीहरू जम्मै आफ्नो आफ्नो चाहिँ के त कुनै कुनैहरू चाहिँ जस्तो धेरै मुन्धुमहरू तपाईँले बुझ्नुपर्ने युनिभर्सलहरू हुन्छ। सबै याक्थुङहरूले मान्ने मुन्धुम एक किसिमको हुन्छ, हैन। त्यो चाहिँ तपाईँको भुटानमा पनि त्यही मान्छ, आसाममा पनि त्यही मान्छ, हैन, तपाईँको चाहिँ अथवा नर्थ इस्ट इन्डियामा पनि त्यही मान्छ, अनि युकेमा पनि त्यही मान्छ, अमेरिकामा पनि त्यही मान्छ। तर कुनै पनि कुराहरू चाहिँ के त clan based, community based मुन्धुम हुँदो रहेछ, जस्तो सभा सम्माङ भयो, हैन, त्यसले गर्दाखेरि दुङदुङेहरू भयो, हैन, तिनीहरू चाहिँ के भन्दाखेरि क्लान बेस्ड मुन्धुमहरू हुँदो रहेछ। यो कुरा चाहिँ मैले भर्खर भर्खर फाइन्डिङ गर्दै आएको छु। अब चाहिँ दुङदुङे गर्नेहरूले सबैले तिमीले यो दुङदुङे मान्नै पर्छ, सभा सम्माङ सबैले मान्नै पर्छ भन्दाखेरि त्यो याक्थुङहरूले नै मान्दैन। त्यही कारणले गर्दाखेरि यो याक्थुङहरूको मुन्धुमलाई किराँत मुन्धुम मानेर जुन माङ्सेबुङमा मान्छ नि, उनीहरूले चाहिँ तागेरा निङ्वाफुमा भन्छ, पोरोक्मे याम्फामीमा भन्छ, सुदेके लेप्माङको कुरा गर्छ, युमाको कुरा गर्छ, थेबाको कुरा गर्छ। त्यो चाहिँ तपाईँ अरू अरू खम्बुहरूलाई अथवा अरू अरू एथनिक कम्युनिटीहरूलाई, इन्डिजिनस कम्युनिटीहरूलाई तिमीले यो मान्नुपर्छ भन्दाखेरि आज चाहिँ अब केही चाहिँ लोभको आधारमा चाहिँ किराँत धर्म, किराँत मुन्धुम भनेर मान्लान्, तर भोलि जब चाहिँ एकाडेमिकली म जस्तो एउटा डिपली एकाडेमिकली चाहिँ रिसर्च गर्न खोज्छ र यसलाई चाहिँ डिकोलोनियल पर्सपेक्टिभले अथवा डिलिङ्किङ, रिलिङ्किङ र लिङ्किङ थ्योरिटिकल लेन्सले हेर्छ भने त्यो चाहिँ के त फेल हुन्छ। र तपाईँको नातिहरूले, तपाईँको छोराहरूले, तपाईँको चाहिँ सन्ततिहरूले के त तपाईँहरूको कुरालाई काट्नलाई अनिवार्य चाहिँ के त उनीहरू अगाडि आउनुपर्ने हुन्छ। त्यसले गर्दा नै हो, अब के त अब हामीले एक हुनुको लागि हाम्रो मुन्धुमलाई के त रिकन्स्ट्रक्ट गर्न सक्छौँ त? नो, कहिले पनि हामीले त्यसलाई हामीले रिकन्स्ट्रक्ट गर्न सक्दैनौँ। जस्तो हाम्रो भनौँ न अघि खम्बुहरूको माग तिमीहरूले अनिवार्य, हैन, हामी किराँत मुन्धुम भनेर चाहिँ माङ्सेबुङले भन्छ, तिमीहरूले चाहिँ तागेरा निङ्वाफुमालाई मान्नुपर्छ, मुजिङना खेङनालाई मान्नुपर्छ, सुसुबे लालाबालाई मान्नुपर्छ, हैन? त्यसै गरेर चाहिँ तेत्लारा लाबियाङलाई मान्नुपर्छ, खापुना मेल्लाङ हाङमालाई मान्नुपर्छ। त्यो कहिले पनि लागू हुनै हुँदैन। त्यसले गर्दाखेरि यो मुन्धुम भनेको याक्थुङहरूको सामाजिक मुन्धुम याक्थुङहरूको लागि हो, यो कहिले पनि किराँत मुन्धुम भएर चाहिँ आउन सक्दैन। अब भनौँ, अब कृषिको लागि भनौँ न, अघि मैले भने नि, सिकेरा एथुङ्ना हो, हैन, सिकेरा एबुङकेक्नाहरू हुन्, तिनीहरूले तिमीहरूले मान्नुपर्छ। अब यहाँ चाहिँ हामीले फेरि पनि यो गाली श्राप गर्दाखेरि, हैन, चाहिँ आउँछ नि सिकेर आएको सबै राईहरूले हैन, सबै चाहिँ उतातिर नागाहरूले, सबै बोरोहरूले तिमीहरूले चाहिँ त्यो जुन काली श्राप बगाउँदाखेरि चाहिँ तिमीहरूले चाहिँ हैन सिकेर एथुक्नाको मुन्धुम ल्याउनु नै पर्छ है। No, that's not possible. त्यो कहिले पनि हुन सक्दैन क्या त्यो, हैन। त्यसले गर्दाखेरि पनि तपाईँ हामीले चाहिँ यो किराँत मुन्धुम भनेर जुन लागेको छन् अनि याक्थुङहरू पनि नन याक्थुङहरू पनि त्यो धेरै चाहिँ गल्ती हुन्छ। इभन कि किराँत धर्म भन्दाखेरि पनि there is a danger, एकदम ठुलो चाहिँ डेन्जर छ हैन। किनभने किराँत त तपाईँको धर्म भनेर भन्नुहुन्छ, तर माङ्सेबुङमा के गरिरहेछ उनीहरूले धमाधम हिन्दूमा के त त्यो धर्मलाई उतातिर डोराएर लाँदैछ। अनि धर्मको हिसाबले तपाईँ चाहिँ सङ्घ संस्थाहरू तपाईँ व्यक्तिभन्दा पनि ठुलो के त तपाईँको पर माङ्सेबुङ हो हैन। माङ्सेबुङ ठुलो भएको धार्मिक संस्था भएको हुनाले उसले पर्स्यु गरेको, उसले प्र्याक्टिस गरेको, उसले थियोराइज गरेको र उसले चाहिँ प्र्याक्टिसमा जुन अहिले ल्याएको छ त्यो चाहिँ के हो त किराँत धर्म हो हैन। तपाईँको बान्तावाले मानेको किराँत धर्म त्यो इन्टरनेसनली र नेसनली त्यो रिकग्नाइज हुँदैन। त्यो चामलिङले गरेको त्यो रिकग्नाइज हुँदैन। उनीहरूले जस्तो हाम्रो चाहिँ जस्तो देशले र इन्टरनेसनली किराँत धर्म भन्दा कहाँ जान्छ? माङ्सेबुङमा जान्छ। माङ्सेबुङमा के गर्छ? चरु पोल्छ हैन। उसले चाहिँ जम्मै चाहिँ के त हिन्दूको चाहिँ उनीहरूले प्र्याक्टिस गर्छ। त्यसले गर्दाखेरि हाम्रो मुन्धुम याक्थुङहरू अरूको जेसुकै होस्, याक्थुङहरूको हाम्रो सामाजिक मुन्धुमलाई चाहिँ किराँत मुन्धुम भन्नु कसैलाई पनि अनुमति हामीले दिनु हुँदैन। अनि अब यस्तो भएपछि अब जुन भयो नि हाम्रो डेथ रिचुअलमा अघि भने नामसामी केसामीकाहरू तेल्ला र लभियाङनाको खापुना मलाउनामा सबैले तिमीहरू मान्यो भने मान्छ त? मान्दैन। मान्दैन भने याक्थुङको मुन्धुम कसरी चाहिँ किराँत मुन्धुम हुन्छ त? जस्तो अब चाहिँ सिकेर एथुक्ना र सेकेर एबुङ केक्ना तिमीहरूले मान्नै पर्छ भनेर हामीले राईहरूलाई भन्यो भने मान्छ त? मान्दैन। मान्दैन भने कसरी त्यो किराँत मुन्धुम भयो? याक्थुङको सिभिलाइजेसनमा चाहिँ तिमीहरूले पाजेवाको मुन्धुम भन्नै पर्छ, लुप्लिना वदङनानाको मुन्धुम भन्नै पर्छ, इरेरे इरुक थुक्नाको नाम भन्नै पर्छ भन्दा मान्छ त? मान्दैन। मान्दैन भने कसरी त्यो किराँत मुन्धुम हुन्छ त हैन? त्यसले गर्दाखेरि यस्तो तिमीहरूले फियाम लुङमाको मुन्धुम ल्याउनै पर्छ, मुकुम लुङमाको मुन्धुम तिमीहरू के ल्याउनै पर्छ, भन्नै पर्छ, सुसाङले नातो साङले नाको कुरा ल्याउनै पर्छ, सुहाम फेवा लादाङना साङदाङ खेवा लिङदाङ खेवाको मुन्धुम ल्याउनै पर्छ भन्दाखेरि के तपाईँको चामलिङलाई मान्छ? मान्दैन। भान्तावाले मान्छ? मान्दैन। कुल्लुङले मान्छ? मान्दैन। थुन्लुङले मान्छ? मान्दैन हैन। बाहिङले मान्छ? मान्दैन। मान्दैन भने कसरी त्यो चाहिँ किराँत मुन्धुम भयो त? कलेक्टिभली किराँत मुन्धुम कसरी भयो त? किनभने हामीले उनीहरूलाई मान्नु लाउनु पनि हुँदैन। किनभने यो एज भनेको के हो त? डिकोलोनियल एरा हो। र त्यसले गर्दाखेरि जुन हाम्रो अहिले कम्युनिटीमा चाहिँ हाम्रो प्र्याक्टिस गर्दैछौँ त्यो कुराहरू जम्मै के हुन्छन् कि गल्ती भइराखेको छ। त्यसले गर्दाखेरि अब फेरि अर्को चामलिङलाई है आजदेखि त्यहाँ जम्मै बान्तावा लेख भन्दाखेरि मान्छ त? मान्दैन। बान्तावा सबैलाई चामलिङ लेखै भनेर मान्छ त? मान्दैन। चामलिङ र बान्तावालाई सबैले चाहिँ याक्थुङ लेखै लिम्बुए लेखै भन्दा मान्छ त? मान्दैन। मान्दैन भने कसरी किराँत ऊ भयो? अनि अर्को कुरा किराँत भनेको के भन्दा कोलोनियल शब्द हो। न त त्यो बान्तावाको मुन्धुममा आउँछ, मैले धेरै बान्तावालाई सोधेको छु, त्यो न त चामलिङकोमा आउँछ, त्यो कहीँ पनि आउँदैन हैन। त्यो न नाचरिङकोमा आउँछ। नाचरिङहरूलाई मैले धेरै धेरै इन्टरभ्यू लिएको छु, यो कहीँ पनि आउँदैन। त्यो आउँदैन भने त्यो ल्याउनु के हो त? त्यो भनेको कोलोनाइजेसन हो। कुनै पनि व्यक्ति र कुनै संस्थाहरूले आफ्नो बेनिफिटको लागि चाहिँ हैन त्यो पार्ट चाहिँ के त पढाइराखेको छ हैन। त्यो कुरा चाहिँ हामीले गर्नु हुँदैन। अनि अब के त हामीले मुन्धुम चाहिँ रिकन्स्ट्रक्ट गर्न सक्छौँ त सबैले? याक्थुङहरू जस्तो भयो एउटा सभा समाङ मान्नेले अर्को तले मान हैन भन्यो भने उसले मान्दैन। अथवा एउटा ठाउँको डेथ रिचुअलमा एउटा खालको चाहिँ अलिकति फरक खालको चाहिँ सिस्टम छ याक्थुङहरूको, तिनीहरूको अर्कोको अलिक फरक छ। तिनीहरूसँगै भेट्दाखेरि अलिकति तल माथि भयो भने पनि के त उनीहरूको डिबेट र डिस्कसन हुन्छ। त्यसले गर्दाखेरि चामलिङले बान्तावाको मुन्धुम फलो गर्न सक्दैन, बान्तावाले चामलिङको गर्न सक्दैन, कुल्लुङले थुलुङको गर्नु सक्दैन र उनीहरूले बाहिङको पनि गर्न सक्दैन। त्यसले गर्दाखेरि कुनैको मुन्धुम पनि किराँत मुन्धुम एउटा भयो भने म जेको त्यही बाजी राख्छु। योभन्दा पहिले भनेको छु नि मैले, म एउटा राँगाको बाजी चाहिँ राख्छु भन्थेँ नि मैले। कसैले किराँत भन्ने कुरा प्राज्ञिक हिसाबले चाहिँ प्रुभ गर्यो भने चाहिँ म राँगाको हिसाब राख्छु भनेको त्यही हो। यहाँ पनि मुन्धुममा पनि किराँत मुन्धुम, कुन चाहिँ किराँत मुन्धुम हो? किराँत भनेको के हो? फर्स्टमा यो कोलोनियल शब्द हो, हैन? तर कुन कसरी चाहिँ तपाईँको किराँत मुन्धुम हुन्छ त? कसको चाहिँ किराँत मुन्धुम हो भन्दाखेरि यो जम्मै के भन्दाखेरि मनी मेकिङ प्रोसेस हो। यो अरू केही पनि होइन। कसैको लोभ लालचामा चाहिँ लागेर यो किराँत भन्ने शब्द चाहिँ के त इन्क्लुड गरिरहेछ। त्यसले चाहिँ हाम्रो पहिचानलाई चाहिँ एब्सोल्युटली खतम पारिदिन्छ। तर के त हामीले हाम्रो पहिचानलाई रिकन्स्ट्रक्ट गर्न सक्छौँ त भनेपछि मैले यसमा भनेको छु, यस, हामीले गर्न सक्छौँ। मैले अझसम्म चाहिँ हामी जस्तो भोट बर्मेली भाषा भनेर भन्छ नि, त्यो गल्ती हो, हैन? त्यस्तो कतिले सिनो टिबेटन भाषा भनेर भन्छ। के को त्यो भाषा? हामी हिमालयन बेल्टमा बस्ने मगर, हैन, गुरुङ, नेवार, तामाङ, हैन, कोइच, राईहरू, खम्बुहरू अनि याक्थुङहरू, साथै अब हाम्रो जुन त्यो के पूर्वका हाम्रो जुन यो ब्रह्मपुत्र वरिपरिका सबैहरूको भाषा के भन्दाखेरि त्यो चाहिँ हिमालयन बेल्टको त्यो भाषा हो। त्यो भाषा चाहिँ युचेङ डाइलेक्ट अथवा युचेङ भाषाबाट चाहिँ प्रभावित छन्। त्यो जम्मै युचेङ डाइलेक्टबाट चाहिँ के त एमर्ज भएको भाषाहरू हुन्। त्यसले गर्दाखेरि मगरको भाषा याक्थुङहरूसँग केही मिल्छ, त्यो भोटियासँग पनि केही मिल्छ, लेप्चासँग पनि केही मिल्छ। किनभने तपाईँ हामी बोल्ने भाषा के हो त? प्रायः सबै चाहिँ के त युचेङ डाइलेक्टबाट डेभलप भएको छ। त्यसले गर्दा हाम्रो भाषा के भन्दाखेरि यो हिमाली लिङ्ग्विस्टिक फ्यामिली हो हाम्रो। यो भोट बर्मिजहरू होइन, यो होइन चाइनाको जुन भन्छ नि सिनो टिबेट, त्यो भनेको हामी हिमाली बेल्टको हामी इन्डिजिनसहरूको लिङ्ग्विस्टिक फ्यामिलीलाई के त डोमिनेट गर्नु हो। त्यहाँ हाम्रो भाषा नै आउँदैन। हामीले के त त्यसले गर्दाखेरि हिमालयन लिङ्ग्विस्टिक फ्यामिली, त्यसमा मगर भयो, गुरुङ आयो, तामाङ आयो, नेवार आयो, कोइच आयो, अनि त्यहाँदेखि सबै अरू इन्डिजिनसहरू चाहिँ हाम्रो भाषाहरू त्यसरी चाहिँ मिलेर आउँछ। र साथै मैले भन्दै आएको छु चाहिँ हिमालयन इन्डिजिनस पिपल्स भनेर भनेको छु। यसमा चाहिँ हाम्रो यङ स्कलरहरूले, यङ पोलिटिकल लिडरहरूले चाहिँ तपाईँले राम्ररी रिकन्स्ट्रक्ट गर्नुभयो भने, राम्रो बनाउनु भयो भने हामी सबैले त्यसलाई चाहिँ फलो गरेर जानुपर्छ। यति भन्दै म तपाईँहरूसँग बिदा लिन्छु। सेवारो, नमस्ते।